बाहुन डनको श्रीमतीको अन्तिम विदाईमा पशुपतिमा चल्यो रुवाबासी, छोराले दिए रुँदै रुँदै आमालाई दागबत्ती।
यति बेला कलाकार अशोक धितालको श्रीमतीलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि पशुपतिको आर्यघाटमा एकदमै वरिष्ठ कलाकार नवराज घोडासैनी आउनुभएको छ। दाइ नमस्ते।
नमस्ते।
पशुपतिको आर्यघाटमा आज हामीले भेट्यौँ, कलाकारको प्रतिनिधित्व गर्दै तपाईँ आउनुभएको छ। कसरी थाहा पाउनुभयो, कतिको चिनजान थियो तपाईँको?
अब म मात्रै होइन, मैले देखेकोमा विद्युत घोरासनी, गोकुल राउत, समाजसेवी देवी लामिछाने लगायत अर्जुन तिमल्सिना कलाकार सबै नै आउनु भएको छ।
हजुर
मैले चाहिँ थाहा पाउने बित्तिकै आएँ, किनभने यो लोक सङ्गीतको लागि एउटा एचबिसी एफएमदेखि नेपाल टेलिभिजनदेखि सम्पूर्ण लोक कलाकारलाई माया गर्ने, लोक सङ्गीतलाई माथि उठाउनुपर्छ भनेर प्रस्तोता, कार्यक्रम प्रस्तोताको रूपमा, सञ्चालकको रूपमा धेरै वर्ष काम गर्नुभयो।
हजुर हजुर हजुर
अहिले पनि अब भिडियो डाइरेक्सनदेखि जम्मै गर्नुहुन्छ होइन।
हजुर
अब मैले देख्दाखेरि नि एकदम स्वच्छ भावनाले, निष्पक्ष भावनाले कार्यक्रम सञ्चालन गर्ने व्यक्तित्व अशोक धितालजीलाई दुःखको घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् प्रार्थना गर्छु।
हजुर
विजया धिताल उहाँको मिसेसलाई पनि आजको ठुला एकादशी हो, यो पुण्यतिथि हो। अब बाँच्नेलाई, मर्नेलाई भन्दा बाँच्नेलाई पीडा हुन्छ यो दुःखद घडीमा।
हजुर
मर्नेलाई त केही थाहा हुँदैन, बाँच्नेले अब उहाँको माया स्नेह पाउने बालबच्चाहरू, अशोकजीलाई, उहाँ अशोकजीको बुवा मम्मीहरूलाई, सम्पूर्ण परिवारलाई दुःख पीडा हुन्छ र म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर
र यो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन् भन्ने प्रार्थना गर्छु। र तपाईँहरू मिडियाहरू, सम्पूर्ण मिडिया, म एउटा होइन धेरैजना हुनुहुन्छ, तपाईँहरू पनि यो दुःखद घडीमा आएर यो मिडियाबाट विजय धिताल अशोकजीको मिसेसको यो मिडियाभन्दा नि तपाईँहरू नि यसरी मलामा आइदिनु भयो, म चाहिँ तपाईँहरूलाई नै हार्दिक आभार सम्झन्छु। र यहाँ सम्पूर्ण मलामी आउनुहुनेलाई पनि यो कार्य बिहा वर्तमान ठुलो यज्ञभन्दा यो दुःखद घडीमा त्यो बेला बरु नभ्याए हुन्छ। यो दुःखद घडीमा जो आउनु भएको छ र जान पर्ने बेला, यो दुःख घडीमा आउनुपर्ने बेला चाहिँ यो सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण यहाँ उपस्थित सबैलाई म हार्दिक आभार गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै यहाँहरू सबैलाई हार्दिक आभार।
श्रीमतीका लागि त्यो समय लगभग लगभग 3 वर्ष लामो समय दिनुभएको हामीलाई थाहै छ। श्रीमती बचाउनका लागि दाइले ठुलो भूमिका पनि खेल्नुभयो, तर यो अब दुर्भाग्य भनौँ, आजको दिन उहाँको श्रीमती आज यो संसारबाट बिदाउनु भएको छ।
सबभन्दा पहिला त आज हामी दुःखद घडीमै छौँ आर्यघाटमा। आज दिन चाहिँ असाध्यै पवित्र दिन, हरिबोधनी एकादशी। यो हरिबोधनी एकादशीको पवित्र दिनमा हाम्रो प्रिय मित्र, विशेष गरी नेपाली लोकसङ्गीतको क्षेत्रमा सञ्चारकर्मीको तर्फबाट अग्रणी भूमिका निर्वाह गर्ने एउटा पुराना सञ्चारकर्मी, जो राष्ट्रिय लोक सञ्चार नेपालमा पनि आबद्ध अशोक धितालको जीवन सङ्गिनी विजया धितालको आज निधन भयो। उहाँ विगत लामो समयदेखि क्यान्सर रोगसँग लडिरहनु भएको थियो, जुधिरहनु भएको थियो। क्यान्सर एक स्टेपको सफल भइसकेपछि दोस्रो पल्टको अपरेसनमा चाहिँ उहाँलाई अलिक गाह्रो भयो भन्ने भइसकेपछि आजभन्दा केही दिन अगाडि मात्रै साथी अशोक धितालले फेसबुकमा ब्लडको लागि आह्वान गरेका थिए। त्यो बेलामा हामीले पनि विभिन्न ठाउँहरूमा ब्लडको लागि कुरा गऱ्यौँ। त्यसपछि सहज रूपमा त्यो ब्लड पाइसकेपछि उहाँको त्यो अपरेसनहरू भएको थियो। तत्पश्चात उहाँको जीवनसङ्गिनीलाई गाह्रो भएको उनले फोनमा कुराकानी गर्दै गर्दाखेरि मलाई भन्थ्यो, यो दुःखद घडीमा हामी छौँ र यो चाहिँ दुःखद घडीमा प्रिय मित्र अशोक धिताललाई जुन एउटा आज जीवनसङ्गिनीको शोक परेको छ, यसमा हामी सञ्चारकर्मी नेपालका सम्पूर्ण सञ्चारकर्मी साथीहरू पनि यहाँ छौँ, कलाकार साथीहरू पनि श्रद्धाञ्जलीको लागि आउनु भएको छ र आज धेरैभन्दा धेरै यो पशुपति आर्यघाटमा उहाँलाई श्रद्धाञ्जली दिनको लागि चाहिँ विजयालाई श्रद्धाञ्जली दिनको लागि उपस्थित भएको हामीले देख्यौँ। यो असाध्यै दुःखद घडीमा छौँ हामीले। एउटा कलाकारको जीवनसङ्गिनी, त्यहाँमाथि पनि भर्खरका ती लालाबाला छोराछोरीहरूको त्यो अवस्था त्यहाँ देख्दै गर्दा अब परिवार अशोकलाई त मर्माहत नै परेकै छ, त्यहाँमाथि पनि एउटा कलाकार, एउटा सञ्चारकर्मीको जीवनमा यो खालको घटना आउँदाखेरि चाहिँ हामी सम्पूर्ण सञ्चारकर्मीहरू पनि यतिखेर स्तब्ध रहेका छौँ र श्रद्धाञ्जली दिनको लागि चाहिँ यहाँ आइपुगेका छौँ। अब अशोक धितालको कुराकानी गर्नुपर्दा ऊ एउटा मेरो पुरानो मित्र पनि हो। रेडियोमा लामो समयदेखि हामी यही क्षेत्रमा रह्यौँ। सुख दुःखहरू हरेक पाटाहरू हामी अशोकसँग चाहिँ साटघाट अहिले पनि गरिरहेका हुन्छौँ। हरेक कुराहरूमा सँगै हुन्छौँ। उसले दुःख पर्दा सुखका क्षणहरूमा कहिले फोन गरेर चाहिँ सेयर गर्ने, कहिले के हुने, र बिचमा पनि उनको श्रीमतीलाई जुन खालको रोग लाग्यो त्यसपछि पनि कुरा भएको थियो। त्यो बेलामा पनि हामीले त अब विभिन्न ठाउँहरूमा सञ्चारकर्मी हो, सबै सम्पूर्ण भएर पनि कहिलेकाहीँ गाह्रो अवस्था हुन्छ। त्यो अवस्थामा हामीले अशोकलाई सोधेका थियौँ, अशोक के छ गाह्रो साह्रो भनेका थियौँ। अशोकले मलाई भन्थ्यो, होइन चन्द्र, अहिले सम्पूर्णलाई दुःख नदेऊ, अहिलेसम्म मैले भ्याएको छु, मैले भ्याएसम्म मेरो जीवन सङ्गिनीको उपचारमा म कुनै पनि कसुर बाँकी राख्दिनँ, मैले मेरै तर्फबाट सबै गर्छु। अब अन्तिम अवस्थामा केही पनि भएन भने त्यो बेलामा साथीभाइ गुहार्ने आफ्नो ठाउँमा छ, तर अहिले मेरो जीवन सङ्गिनीको उपचार खर्चमा जति लाग्छ म आफै पूर्ण भएको हिसाबले म गर्छु भनेर उसले उपचारलाई चाहिँ अगाडि बढाइरहेको थियो विनिता, होइन।
अब अशोक धितालको कुराकानी गर्नुपर्दाखेरि हामी एउटै जिल्लावासी पनि हौँ। उहाँ सिन्धुपाल्चोक लाङ्गर्से भन्ने स्थानको, मेरो मेलम्ची भन्ने ठाउँमा हो। अशोक धिताललाई मैले व्यक्तिगत रूपमा चिनजान भन्ने हो भनेदेखि HBC 94 FM चाहिँ उहाँ लोकगीतको कार्यक्रम चलाउनुहुन्थ्यो। म त्यति बेला स्कुल पढ्थेँ र हाम्रो सिन्धुपाल्चोकमा HBC FM को प्रभाव अत्यन्तै राम्रो थियो र त्यहाँ चाहिँ लोकगीत लोकसङ्गीतका कार्यक्रमहरू त्यति बेला अशोक धितालले चलाउनुहुन्थ्यो। उहाँ त्यो बेलादेखि लोकगीतको कार्यक्रममा एक किसिमको उहाँ सेलिब्रेटी नै हुनुहुन्थ्यो। त्यस पश्चात चाहिँ उहाँले केही गीत पनि, लोकगीत पनि निकाल्नु भएको छ। यो कतिलाई थाहा छ थाहा छैन, सायद 59-60 सालतिर अथवा 62-63तिर हो, मलाई ठ्याक्कै यकिन भएन। उहाँले गीत पनि निकाल्नु भएको छ। त्यसपछि उहाँले निरन्तर सञ्चारकर्ममा काम गर्नुभयो। हाम्रो राष्ट्रिय लोक सञ्चारकर्मी नेपालसँग पनि उहाँ एउटा सदस्य रहेर काम गर्नुभएको छ। र त्यति मात्र नभएर पछिल्लो समय त सबैलाई थाहा नै छ, उहाँ टेलिचलचित्रहरूमा पनि काम गर्नुभयो होइन, हास्य क्षेत्रमा पनि प्रवेश गर्नुभयो। त्यो हिसाबले उहाँ एउटा लामो समयदेखि विशेषतः रूपमा पत्रकारितामा क्रियाशील र अर्को नेपाली कला क्षेत्रमा अत्यन्तै माया गर्ने र धेरै समय उहाँले त्यतै व्यतीत गर्नुभएको। उहाँको जीवनसङ्गिनी, जो जीवनसङ्गिनी भनेको पनि एउटा कलाकारका लागि, एउटा सञ्चारकर्मीका लागि ऊ पनि उसको नि आधा हिस्सा रहन्छ जस्तो लाग्छ एउटा कसैले काम गर्नुको पछाडि। त्यस्तो जीवनसङ्गिनीको चाहिँ केही वर्षदेखि क्यान्सर जस्तो जटिल रोग उहाँले अत्यन्तै प्रयास गर्नुभएको थियो। हामीले देखिरहन्थ्यौँ, उपचारका लागि अनेकौँ प्रयास गर्दा पनि आज उहाँले आफ्नो जीवनसङ्गिनी गुमाउनु भयो। एकजना श्रद्धेय दाई अनि एउटा सहकर्मी जस्तो पनि उहाँले आफ्नो जीवनसङ्गिनी एउटा गुमाउनु पर्दाखेरि अत्यन्तै मलाई पनि पीडाबोध भएको छ। भाइ बहिनी भनौँ अथवा बच्चाहरू छन्, एउटा अकालमा नै बित्नु भएको छ। यो दुःखद क्षणमा हामी छौँ। यति बेला भावपूर्ण श्रद्धाञ्जली हामी अर्पण गर्छौँ र यो दुःखद घडीमा उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् भन्ने लाग्छ। र सँगसँगै एउटा कुरा चाहिँ के हो भने उहाँको निधन भयो, मृत्यु भयो र हामीले पनि हाम्रा घर परिवार सबैतिर चाहिँ रोगलाई कसरी हुन्छ समयमै पहिचान गरेर उपचार गर्नतर्फ पनि हामी लाग्नुपर्छ र भन्ने चाहिँ मलाई पनि लाग्छ। समयमै केही कुराहरूको पहिचान भयो भने यो एउटा उहाँको क्यान्सरबाट मृत्यु भयो, निधन भयो, एउटा दुःखद त रहि नै रह्यो, त्यो पनि म भन्न चाहन्छु। हस्, धन्यवाद।